अहिले चाहिँ हामी ठ्याक्कै साँगा चोकमा छौँ। अब हजुरहरू यहाँबाट सिधै जानुभयो भने विश्वको सबैभन्दा ठुलो शिव भगवानको मूर्ति भएको कैलाशनाथ महादेवको मन्दिर पुग्नुहुन्छ र यहाँबाट राइटतर्फ ओह्रालो झर्नुभयो भने नटारम्मेश्वर महादेवको मन्दिर पुग्नुहुनेछ। So hello everyone, welcome to my new mini vlog. आज चाहिँ म हजुरहरूलाई म सँगसँगै साँगा भन्ज्याङमा रहेको नटारम्मेश्वर महादेवको मन्दिर दर्शन गर्न लैजानेछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यो मन्दिरको बनावट चाहिँ हजुरहरूले अरू मन्दिरको बनावट भन्दा नि फरक पाउनुहुनेछ। यही बनावटको कारणले गर्दा यो मन्दिर चाहिँ अहिले निकै भाइरल पनि छ। हामी त्यहाँ पुग्दा पनि भर्खरै दुईवटा बसहरू रिजर्भ गरेर भक्तजनहरू यहाँ दर्शनको लागि आउनुभएको थियो। यो मन्दिर चाहिँ डाँडामा रहेको कारणले यहाँबाट चाहिँ हजुरहरूले काठमाडौँ, भक्तपुर, चाकुनारायण, यता बनेपा र धुलिखेल सबैको भ्यू चाहिँ एकै ठाउँबाट इन्जोय गर्न सक्नुहुनेछ। मन्दिरमा एकदमै भिड भएको कारणले म चाहिँ भिड अलिक कम भइसकेपछि मात्रै भगवानको दर्शन गर्छु भनेर भिड कम हुने वेटमा बसिरहेको थिएँ। एकैछिनपछि पानी पर्न लाग्यो भनेर दर्शन गर्न आउनुभएको सबै भक्तजनहरू फर्किनु भयो। त्यसपछि मलाई पनि के खोज्छस् कानो आँखा भने जस्तै भयो। सबैजना फर्किसकेपछि मैले पनि एकदमै राम्रोसँग भगवानको दर्शन गर्ने अवसर पाएँ। हामी मन्दिरबाट निस्किने बेला पानी पर्न लागिसकेको थियो, त्यसैले पानी रोकिसकेपछि मात्रै घर फर्किने भनेर हामी मन्दिरमै ओत लागेर बस्यौँ। पानी परिसकेपछि झन यहाँको मौसम र यहाँबाट देखिने वरिपरिको भ्यू जसको चाहिँ शब्दमा बयान गरेरै सकिँदैन। यसको लागि चाहिँ हजुरहरूले आफै फिल गर्नुपर्ने हुन्छ। यस्तो दामी मौसम र भ्यू चाहिँ मैले एकैचोटि अहिलेसम्म पनि एक्सपिरियन्स गरेको थिएन। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो। यहाँ चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ। यो चाहिँ मन्दिरको पछाडिपट्टिको भाग हो। यहाँ चाहिँ विशेष गरी भजन कीर्तन र हवनहरू गर्ने गरिँदो रहेछ। हामी चाहिँ मन्दिरको अगाडि पानीको बाछिटाले हान्यो भनेर पछाडि आएका थियौँ। लगभग 3-4 घन्टासम्म लगातार पानी परिसकेपछि बल्ल पानी रोकिने छाटकाट देखिएको थियो। त्यसपछि हामी घर फर्किनेतर्फ लाग्यौँ। हामी मन्दिरबाट निस्केको मात्र के थियौँ, पानी फेरि पर्न स्टार्ट भइहाल्यो। त्यसपछि हामी पानीमा भिज्दै घर फर्क्यौँ। आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। सो अब चाहिँ म यो मिनी भ्लगलाई यहीँ एन्ड गर्छु। अब नेक्स्ट मिनी भ्लगमा भेटौँला। अहिलेलाई चाहिँ bye bye and thank you for watching.